अनलाइन टिभी, देशको मुहार। दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईलाई स्वागत छ। म विश्व लिम्बू। समसामयिक राजनैतिक विषयमा कुराकानी गर्ने क्रममा आज हामीसँग सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव हुनुहुन्छ। उहाँसँग हामी देशको राजनैतिक परिस्थितिको विषयमा र अहिले खास गरी मधेसको मागको विषयमा पनि उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुमा चाहिँ यो परिवर्तित परिस्थितिमा मधेसको जुन यहाँहरूले मागहरू राख्नु भएको थियो, संविधान संशोधनताका संशोधन गर्ने बेलामा 11वटा जुन बुँदामा मागहरू राखिएको थियो, त्यसमा केही परिवर्तन आछ कि अहिले पनि ती मागहरू यथावत छन्? के छ स्थिति?
ती 11वटा त धेरै कम थिए, ती पनि यथावतै छन्। तर मूल कुरा के हो भन्दाखेरि मधेसी, आदिवासी जनजाति लगायतकाहरूको मुद्दालाई सम्बोधन गर्न, सङ्घीयता र समावेशितालाई मजबुत बनाउन, सङ्घीय गणतन्त्र नेपाललाई संस्थागत गर्न, अहिलेको एकलौटी ढङ्गले जबरजस्ती लादिएको संविधानलाई संशोधन नगरिकन त्यो लक्ष्यमा पुग्न सकिन्न। संविधानका त्रुटिहरू, विभेदकारी प्रावधानहरूले समावेशी लोकतन्त्र र सङ्घीय गणतन्त्रको मूल्य र मान्यताका प्रतिकूल कतिपय धाराहरू रहेका छन्, तिनलाई संशोधन गरेर सुधार्नुपर्छ र संविधानलाई सबै पक्षले स्वीकार गर्ने, स्वामित्व ग्रहण गर्ने दस्तावेजको रूपमा लिनुपर्छ, त्यसलाई परिमार्जित गर्नुपर्छ।
आजको मितिमा त्यही त यहाँले भन्नुभयो, संविधान संशोधन आजको मितिमा पनि अपरिहार्य छ भनेर भन्नुभयो। नेपाली जनताले स्पष्ट बुझ्ने भाषामा भनिदिनुहोस् न, कुन कुन बुँदामा चाहिँ संशोधन गर्नु पर्यो?
र संशोधनकै आवश्यकता चाहिँ के हो भन्दाखेरि धारा 274 संशोधन गर्नुपर्ने हुन्छ। प्रादेशिक संरचना र क्षेत्राधिकारहरूको विषय छ, भाषा सम्बन्धित छ। यसरी हेर्दै धेरै कुराहरू छन् संशोधन गर्नुपर्ने। तर अहिलेको परिस्थितिमा के कति संशोधनहरू गरेर अगाडि बढ्नु सकिन्छ, बढ्नुपर्छ र गर्नुपर्छ।
संशोधन भयो भने चाहिँ सरकारमा तपाईँहरू सहभागी हुने।
संशोधन हुने, संविधान संशोधन गरी मुद्दालाई सम्बोधन हुने हो भने हामी सरकारमा रहेर पनि सहकार्य गर्न सक्छौँ या त्यसमा सामेल भएर सहकार्य गर्न सक्छौँ। हुन त अब वाम गठबन्धनको बहुमत छ, उहाँहरूले सरकार बनाएर चलाउँदा हुन्छ। हाम्रो खासै त्यहाँ कुनै ठुलो दरकार छैन, हामीलाई हतार पनि छैन र हामीलाई सरकारमा ल्याऊ भने पनि होइन। तथापि पनि चाहिँ के हो भन्दाखेरि वाम गठबन्धनका नेताहरूले हामीहरूलाई सरकारमा आइदिनु पर्यो भन्ने आग्रह गरेको सन्दर्भमा हामीले संविधान संशोधनका लागि मुद्दा सम्बोधनका लागि अगाडि बढौँ, हामी सहयोग गर्न तयार छौँ भने
तर यो हिजो समाचार आयो कि तपाईँहरू चाहिँ अब सरकारमा सहभागी हुँदै हुनुहुन्छ, शपथ ग्रहण नै हुँदैछ भन्ने कुरा आइसक्यो।
हिजोको यस्तो छ, अहिले आजकलको मिडियालाई मान्छेले पत्याउनु पनि छोडिसकेको छ कि यस्तो यस्तो समाचार दिएको कारणले है, यो विकृति नै आएको छ। अहिलेसम्म हामीले सरकारमा जाने निर्णय नै गरेको छैन हाम्रो पार्टीले। अनि कसरी मिडियाले चाहिँ किन जाँदैछ, गइसक्यो, ए बा यति बजे शपथ ग्रहण यो मन्त्रालय भनेर जुन प्रसारण गरियो मिडियाहरूले, त्यो त भएन। त्यो नभइसकेपछि त ती मिडिया के भन्ने, अब हावादारी मिडिया नभनिकन के भन्ने त्यसलाई। त्यस कारणले चाहिँ के हो भन्दाखेरि कुनै होइन, त्यो होइन, वाम गठबन्धनसँग कुरा हुँदैछ, अहिले टुङ्गिया छैन, कुरा टुङ्गिएको छैन, कुरा चलिरहेको छ।
प्रतिबद्धता जनाउनु भएको छ कि छैन वाम गठबन्धनले? लिखित प्रतिबद्धता आउनु पर्यो कि अथवा चाहिँ तपाईँहरूलाई मौखिक प्रतिबद्धता मात्रै गरे पनि सरकारमा सहभागी हुने?
संविधान संशोधन मौखिक रूपमा हुन्छ दुनियाँमा?
लेखेर प्रतिबद्धता जनाउनु पर्यो।
होइन, पहिला त राजनीतिक सम्झौता हुनु पर्यो नम्बर एक, त्यसलाई कार्यान्वयन गर्ने गरी अगाडि बढ्नु।
यस्ता त धेरै सम्झौता भएको थियो नि मौखिक रूपमा अथवा लिखित रूपमा पनि विगतमा।
त्यस कारणले होइन, अब यस्ता भएका थिए भन्नेको अर्थ रहन्न, यस्ता पनि हुनुपर्छ र संविधान संशोधन हुनुपर्छ भन्ने कुरा हो।
त्यही त वाम गठबन्धनले अहिले पछिल्लो अवस्थामा तपाईँहरूलाई ठ्याक्कै के भनेको छ? संविधान संशोधन गर्न हामी राजी छौँ भनेको छ?
अब कुराहरू चलिरहेका छन्, कुरा नटुङ्गिकन कुनै अर्थ रहँदैन।
केपी ओलीले अस्ति
अब कसले के भन्यो कसले के भनेन छलफलमा त्यो यहाँको सरकारको मैले भनिराख्नुपर्ने विषय होइन। कुरा टुङ्गिएको छैन, छलफल चल्दैछ।
सकारात्मक उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न अहिलेसम्मको संवादमा?
त्यो कुरा बैठक चलिरह के अरे कुराहरू चलिरहेकै बेला सकारात्मक नकारात्मक भनेर मूल्याङ्कन गर्ने बेला हुन्छ र निष्कर्ष कहाँ पुग्छ त्यसले न सकारात्मक या नकारात्मक भन्ने कुरा टुङ्गो लाउँछ। अहिले न सकारात्मक न नकारात्मक, अहिले कुराकानी प्रचलन।
केपी ओली मधेसको मुद्दामा पछिल्लो समयमा अलि बढी लचकदार हुनुभएको हो।
खै त्यो केपी ओलीलाई सोध्नुहोस्,
पोखरामा उहाँले गएर भन्नुभएको थियो मधेसी दलहरू संविधान संशोधन गरौँ भन्दाखेरि भाग्छन्, किनभने त्यो मुद्दा सकिने डरले उहाँहरू भाग्दै हुनुहुन्छ भन्नुभएको थियो कि अलिकति अगाडि।
हामी त्यही कुरा लिएर गएका होइन। त्यो पनि केपी ओलीलाई मैले सोद्धाखेरि त यो मिडियाहरूले त्यत्तिकै प्रचार गरिदिया हो भन्नुहुन्छ र यथार्थ पनि मलाई लाग्छ त्यस्तै होला। किन भन्दाखेरि हामी त संविधान संशोधनको मुद्दा लिएरै हामी गइरहेका छौँ भने भाग्छन् भने त के भन्थ्यो होला र, त्यही त बुझ्छन् नि।
तर विगतमा जुन सरकारले संविधान संशोधनको प्रस्ताव ल्याएको थियो त्यसलाई त फेल गराउन त एमाले भूमिका खेल्यो नि त।
होइन, त्यो अब के छ भने त्यो विगतका कुरा भयो। वर्तमानमा टेकेर भविष्यलाई हेरौँ के गर्ने हो।
भनेपछि जस्तो भाषा लगायतको जुन संशोधनको तपाईँहरूको प्रस्ताव छ त्यसमा चाहिँ अब सहमति हुन्छ भन्नेमा तपाईँ आफू कतिको विश्वस्त हुनुहुन्छ?
नहुन्जेलसम्म विश्वस्त हुने ठाउँ हुँदैन, भइसकेपछि हौला।
आन्दोलन के हुन्छ, जारी रहन्छ?
आन्दोलन भन्ने कुरा के छ भने विभिन्न स्वरूपमा सङ्घर्षहरू चलिरहन्छ। जबसम्म विभेद रहन्छ, असमानता रहन्छ, उत्पीडन रहन्छ, सङ्घर्ष त भइरहन्छ नि।
अहिले यो संविधानमा कुन कुन ठाउँमा विभेद छ भनेर भनिदिनुहोस् न तपाईँले।
हामीले 180वटा धारामा विभेद छ भनेर लेखेरै सरकारलाई दिइसकेका छौँ पहिला नै।
मुख्य गरी के के विषय सम्बोधन हुनु पर्यो?
एक मुख्य मध्ये भाषिक विभेद, जातीय विभेद, लैङ्गिक असमानता।
बहुभाषिक नीति अपनाउनु पर्यो भन्ने तपाईँहरूको छ
सुन, अब मैले तपाईँले सोधेपछि मैले यहाँ गनाउन थाल्ने बित्तिकै अर्को प्रश्न गइहाल्नु भने त कसरी हुन्छ?
हो,
अलिक धैर्य राख्नुहोस् न। पहिलो विभेद भनेको के हो भने भाषिक विभेद हो। नेपाल बहुभाषिक देश हो, एउटा मात्र भाषा कामकाजी भाषा छ, अरू भाषामाथिको विभेद हो। लैङ्गिक असमानता र विभेद छ ठाउँमा। जातीय विभेद र नस्लवादी चिन्तनमा ग्रसित यो संविधान हो र जनसङ्ख्याका आधारमा प्रतिनिधित्व पनि छैन। अर्को चाहिँ के हो त भन्दाखेरि प्रदेशको संरचना त्रुटिपूर्ण छ, शासकीय स्वरूपै त्रुटिपूर्ण छ हामी भन्छौँ। अहिलेको व्यवस्था संसदीय हो कि गैर संसदीय हो छुट्याउन गाह्रो छ। संसदीय व्यवस्था भन्ने हो भने संसदीय प्रणालीको मूल्य र मान्यता नै छैन, त्यसका आधारभूत कुराहरू नै छैन। गैर संसदीय व्यवस्था भन्नु भने त्यो पनि होइन। मतलब मूलत कुरा भने के भन्दाखेरि मधेसका मुद्दाहरू आदिवासी जनजाति, दलित, महिला लगायतका जुन विभेदमा पारिएका छ तिनको सम्बोधन गर्ने, सङ्घीयतामा प्रादेशिक स्वायत्तता र सुशासनलाई स्थापित गर्ने। र अर्को कुरा के हो भने सङ्घीयताको मूल आधार, मूल प्रिन्सिपल नै के हो भने दुईटा शासन प्रणाली हो, केन्द्र र प्रदेशको। स्थानीय निकाय भनेको प्रदेशको युनिटहरू हो। अहिलेको संविधानले के गरेको छ भने तीनवटा तह खडा गरिदिएको छ, त्यो गलत हो। तीनवटा तह भएको सङ्घीय प्रणाली हुँदैन, दुईटा हुनुपर्ने हुन्छ, प्रदेश र स्थानीय निकायहरू प्रदेशका अङ्ग हुन्छन्, प्रदेशका युनिटहरू हुन्छन् र प्रदेशको क्षेत्राधिकारभित्र स्थानीय निकाय पर्छ दुनियाँमा सङ्घीय प्रणालीमा।
दुईटा हुनु पर्यो, एउटा केन्द्र एउटा चाहिँ प्रदेश।
यिनै सङ्घीयताकै परिभाषा गलत छ त्यहाँ। भन्दाखेरि यसरी गन्दै जाने हो भने त मैले 180वटा धाराहरू संशोधन गर्नुपर्ने हुन्छ। तथापि पनि चाहिँ के हो भन्दाखेरि मूलभूत कुराहरू संशोधन गरेर अगाडि बढौँ भने हो। संशोधन त गर्नै पर्छ, उपाय छैन, तर सहज रूपले गर्दै अगाडि बढ्दै गर्दा हुन्छ। एक प्रश्न
तपाईँहरूले जस्तो प्रदेशलाई अधिकार दिनुपर्छ अथवा प्रदेश स्वायत्तताको जुन विषय उठान गर्नुभएको छ नि, त्यो तपाईँहरूले उठान गरेको विषय त अहिले पनि एउटा टसलको रूपमा प्रदेश नम्बर 2 र केन्द्रीय सरकारबीच त्यो देखिसकेको छ। अस्ति मुख्यमन्त्रीज्यूले
छैन, त्यो सब त्यसलाई होइन, फेरि त्यसलाई गलत व्याख्या नगर्नुहोस् न, त्यो टसल होइन।
होइन असन्तुष्टि त छ नि, मुख्यमन्त्रीज्यूले चाहिँ
होइन होइन, फेरि तपाईँले व्याख्या गर्ने होइन नि राजनीतिको। पहिलो कुरा त के हो भन्दाखेरि प्रादेशिक संरचनामा गइसकेपछि यहाँबाट खटाइएका कर्मचारीहरू पुग्नु पर्यो, परेन। त्यहाँ भएकाले प्रदेश सरकारको सरकार सञ्चालन प्रदेशको प्रदेशलाई जिम्मेवारी सञ्चालित हुनु पर्यो, बजेट र साधन स्रोत उपलब्ध हुनु पर्यो। त्यसका लागि मुख्यमन्त्रीले रिक्वेस्ट गरे आउनु प्रधानमन्त्रीलाई, त्यसलाई टसल भनिँदैन।
भाषा त हस्तक्षेप नगरियोस् भन्ने टाइपको छ नि त।
होइन, त्यो त के छ भन्दाखेरि त्यो फेरि तपाईँ हावादारी कुरा गर्दै हुनुहुन्छ।
त्यसले गर्दाखेरि के हो त भन्दाखेरि त्यो यहाँ मात्रै होइन, एक नम्बर प्रदेशले पनि गरेको छ भनेको छ। अरू प्रदेशहरूले पनि चाहिँ के छ भन्दाखेरि प्रदेश सरकारलाई साधन स्रोत र त्यहाँ कर्मचारीहरूले काम गरेन, प्रदेश सरकारभित्र बस्ने कि नबस्ने भनेर असहयोग गरिरहेका छ भन्ने कुरा सातवटा प्रदेशबाट आएको छ। टसल त सुरु हुनु भएकै छैन होइन।
अब हुन्छ
यदि सुधार सुन अब हुन्छ, अब के के हुन्छ हुन्छ भविष्यमा,
भनेपछि अब यो प्रदेश 2 को जुन प्रदेश सरकार र केन्द्र सरकार बीचमा एउटा केपी ओलीले त्यो दूरी कम गर्नका लागि पनि तपाईहरुलाई चाहिँ सरकारमा ल्याउने भनेर त्यो खालको चर्चा परिचर्चा भइरहेको छ।
त्योसँग यो कुरा जोडिएको होइन। केन्द्र सरकार, प्रदेश सरकार, प्रदेशका मुख्यमन्त्रीहरू बस्छन्, समस्या हल हुन्छ। मलाई लाग्छ भर्खर केन्द्र सरकार बनेको छ, पछाडिको सरकारले चाहिँ के छ भन्दाखेरि बुद्धि पुर्याएन, अब बिस्तारै बिस्तारै त्यो गर्लान् है। तर के हो भन्दाखेरि त्यसलाई योसँग जोडेर हेर्नु हुँदैन। यो अलग च्याप्टर हो। सेन्ट्रल गभर्मेन्ट फेडरलिजममा, प्रोभिन्सियल गभर्मेन्ट भनेको च्याप्टर अलगै हुन्छ।
अब प्रदेश सरकार बनिसकेको अवस्थामा त्यहाँ तपाईहरुको नेतृत्व छ, अब त्यहाँ चाहिँ उत्पीडनको महसुस हुने छैन
अल्लाउद्दिनको जादुई चिराग हो
होइन? अब त्यो
होइन, यहाँ अब देशै हुने छैन। कम्युनिस्टहरूको सरकार आइसक्यो, साम्यवादीहरू आइसक्यो। साम्यवादको अर्थ बुझ्नुहुन्छ, जातिविहीन, वर्गविहीन, राज्यविहीन समाज बन्छ होइन।
त फरक प्रसङ्ग भयो। मैले भन्न खोजेँ
होइन होइन, त्यही होइन, त्यो प्रश्न भनेको यस्तो उडन्ते कुरा गर्नु हुँदैन तपाईँहरू होइन। त्यस कारणले चाहिँ के सुन, मधेस होइन, मधेस सुन्नुभयो पहिलो होइन, तपाईँलाई के सुन्नु पहिला या मसँग कुरा गर्दैछ, मसँग कुरा गर्नुहोस् न।
मधेसी बुद्धिजीवीहरू के भन्दैछन् भने त्यहाँ चाहिँ अब मधेसवादी दलहरूको नेतृत्व स्थापित भयो।
मधेस होइन, बुद्धिजीवीको कुन चाहिँ बुद्धिजीवीले तपाईँलाई प्रश्न राखेको, बुद्धिजीवीको नाममा तपाईँले आफ्नो कुरा भन्नुहोस् न, किन बेकारमा बुद्धिजीवीको नाम दिनुहुन्छ होइन?
बुद्धिजीवीहरूको प्रसङ्ग त राख्नु पर्यो नि त अध्यक्षज्यू।
यस्तो कुराहरू अरूले गर्ने हुन् क्या, अरू ठाउँ गर्ने। पहिलो कुरा त के हो भन्दाखेरि मधेसले प्रादेशिक स्वायत्तता र स्वशासन प्राप्त नगरुन्जेल लड्छ, नम्बर 1। मधेस उपनिवेशको रूपमा राखिएको छ, त्यसलाई उपनिवेशवादबाट मुक्ति चाहन्छ, क्लियर कुरा त्यो हो। र त्यो आन्तरिक उपनिवेशबाट मुक्ति भनेको स्वायत्तता र सुशासनको प्राप्ति हो। र त्यसपछि आर्थिक समृद्धि र समानता र लोक कल्याणकारी राज्यको दिशामा अगाडि बढ्छ। र त्यो आर्थिक समृद्धि र समानता पाइसकेपछि विभेदहरू क्रमशः समाप्त हुँदै जान्छ।
स्वायत्तता उन्मुक्त छ नि होइन तपाईँहरूको नेतृत्व स्थापित भइसकेपछि भनेको के मैले,
अहिले कुनै पनि प्रदेश स्वायत्त छैन, अधिकार सम्पन्न छैन, सातवटा प्रदेशको कुरा हो।
उन्मुक्त छ।
उन्मुक्त कता छ कता छ? समाजवाद उन्मुख नेपाल छ, संसारको सबभन्दा दरिद्र मुलुक नेपाल हो। संसारमा सबभन्दा दरिद्र मुलुकले समाजवाद बनाउँदैन। समाजवाद माई खाने होइन, समाजवाद हुँदैन। समाजवाद भनेको समानता र समृद्धि भएको समाज हो। समृद्ध र समानतामा आधारित रहेको समाज हुन्छ समाजवाद। त्यसैले कता उन्मुख छ कता ढुन्मुख छ यस्ता कुरा गर्नुभन्दा पहिला के हो भन्दाखेरि नेपालको सङ्घीयता भनेको अहिले पनि सङ्घीयताको आडम्बरभित्र विकेन्द्रीकरणको अभ्यास मात्रै हो। सङ्घीय प्रणालीमा नेपाल जाँदैछ, एक पाइला अगाडि बढिसक्यो प्रदेशहरू बनेपछि। तर जबसम्म त्यो प्रदेशहरू अधिकार सम्पन्न हुँदैन, प्रादेशिक सरोकारका विषयहरू प्रदेशले आफै निर्धारण गर्न पाउँदैन, सङ्घीय प्रणाली बलियो हुँदैन।
अहिले यो वाम गठबन्धन तपाईँहरूको मागहरूप्रति केही लचकदार भएको आभास गर्नुभएको छ पछिल्ला मिटिङहरूबाट?
हामीले आभास धेरै गरेका छौँ है, तर कहाँनिर टुङ्गिन्छ भन्ने कुरा इम्पोर्टेन्ट हो। मैले अनि भने कुरा हुनु मिठो तर काम हुनु खराब, त्योलाई के भन्ने? कुरालाई भन्ने कि कामलाई भन्ने?
अब अहिलेको परिस्थितिमा तपाईँहरू भनेपछि यो 2-4 दिनभित्रैमा जसरी मिडियामा आइरहेछन् सरकारमा सङ्घीय समाजवादी फोरम सहभागी हुँदैछ भन्ने, त्यो चाहिँ गलतै हो।
अहिलेसम्म हाम्रो पार्टीले सरकारमा सहभागी हुने निर्णय गरिसकेको छैन।
कहिले बस्नुहुन्छ तपाईँहरूको बैठक?
अब चाँडै बस्छौँ हामी, भाग लिने या नलिने भन्ने कुरा हो। भाग लिने निर्णय भएन भने नलिने स्वतः हो होइन, नलिने भन्नको लागि त बस्नै परेन नि।
नलिने भन्नको लागि बस्नै परेन।
त्यस कारणले चाहिँ के हो भने अहिले वाम गठबन्धनसँग कुराकानी हुँदैछ, कुराकानीको निष्कर्ष हेरेर हाम्रो पार्टीले निर्णय गर्छ।
अर्को कुरो पनि एउटा मिडियामा आएको कुरो, जस्तै तपाईँहरूले यो 7 प्रदेशलाई अब 10 बनाइनुपर्छ भनेर मिटिङमा वाम गठबन्धनसँगको छलफलमा भन्नुभएको, त्यही त त्यो पछिल्लो पटक पनि फेरि दोहोऱ्याउनु भएको छ भन्ने।
त्यो आजको कुराहरू त हाम्रो पुरानो कुरा हो होइन। त्यो नेपाल अन्तत्वगत्व 10 प्रदेशमा पुग्छ एक दिन,
पुगेरै छोड्छ।
पुगेर पुग्छ, त्यही हो अन्तिम गन्तव्य बाटो त्यहाँ। अहिले पनि अब अभ्यास गर्दै जाँदा नयाँ नयाँ प्रदेशहरू बन्ने सम्भावनाहरू पनि जन्मिँदै जान्छ।
त्यही त, मधेसमा चाहिँ कति प्रदेश बन्छ?
त जाने अब मधेसमा कति प्रदेश बन्छ भने मधेस त एउटै प्रदेश हो, तर बनाइएको टुक्रा आएर हो है, हैन, टुक्रा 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 पारेको हो।
त्यही त, एक मधेस प्रदेश त्यो अब घट्छ भनेपछि एक मात्रै बन्छ। अब
सुन्नु सुन्नु भन्दा टुक्रा टुक्रा पारिएको हो, हैन। मधेस प्रदेश त बनिसक्यो, अब यसपछि बन्ने बाटो नखोजौँ अहिले, त्यो धेरै अप्ठ्यारो हुन्छ।
त्यो 5 जिल्लाको जुन अडान थियो नि, झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुर, त्यो पनि कायमै छ तपाईँहरू।
मैले त भने नि पहिला भने नि, राज्य पुनर्संरचना आयोगले दिएको 10 प्रदेश नेपालको राज्य पुनर्संरचनाको सबभन्दा व्यवहारिक र वैज्ञानिक आधार त्यसमा छ। अहिले बनाइएको 7 प्रदेश जाति, व्यक्ति र दलको स्वार्थभन्दा माथि उठेर बनाइएको होइन। यसमा धेरै त्रुटिहरू रहेका छन्, तथापि पनि यसलाई अभ्यास गर्दै जाँदाखेरि भविष्यमा सच्याउनु पर्ने हुन्छ।
तपाईँ हामी यसरी छलफल गरिरहँदाखेरि अब तपाईँहरू सरकारमा सहभागी हुने कुराहरू भइराखेको छ, संविधान संशोधनलाई मूल शर्त भन्नुभएको छ। नेपाली जनतालाई स्पष्टसँग तपाईँले भनिदिँदाखेरि चाहिँ नि संविधान संशोधन बिना चाहिँ तपाईँहरू सरकारमा सहभागी नहुने क्लियर कुरो।
हामी सहभागी हुने संविधान संशोधनकै लागि हो। संविधान संशोधनै हुन्न भने, त्यसमा सहमति भएन भने हामीलाई के दरकार छ र जानलाई सरकारमा? हामीलाई के नपुगेको छ र के खाँचो छ र सरकारमा गइरह?
तर तपाईँ त परराष्ट्र मन्त्री बन्नेसम्मको चर्चा आइसकेको छ।
अब तपाईँहरूका मिडियाहरूले छाप्दै गरेर परराष्ट्र मन्त्री बनाउने हो कि राष्ट्रमन्त्री बनाउने हो ठेगान छैन, तर अहिले त्यस्ता कुराहरू हावादारी कुराहरू हुन्।
अब पछिल्लो पटक अब फेरि कहिले छलफल गर्नुहुन्छ? अब उहाँहरूले बोलाउनु भएको छ?
अब छलफल हुन्छ, चाँडै हुन्छ।
यसो भनौँ, तर तपाईँहरू जे हो सङ्घीय समाजवादी फोरम चाँडै सरकारमा सहभागी हुँदैछ यस शर्तमा कि संविधान संशोधन पनि हुँदैछ सँगै।
होइन, संविधान संशोधन र मुद्दाको सम्बोधनका कुराहरू मिलेपछि सरकारमा समावेशी हुन्छ, सहयोग हुन्छ। त्यो कुरा मिलेन भने हुँदैन, त्यो स्पष्ट छ।
त्यस्तो अवस्थामा यहाँहरूले कतिवटा मन्त्रालयको दाबी गर्नुहुन्छ?
ती तफसिलका कुराहरू, ती तपसिलका कुरा हुन्, त्यसले खासै महत्त्व राख्दैन राजनीतिक रूपमा।
वाम गठबन्धनले तपाईँहरूलाई लिखित रूपमा संविधान संशोधन गरिन्छ सहमतिको आधारमा छलफल गरेर, तपाईँहरूकै 100% भन्ने पनि नहोला, त्यसमा गिभ एन्ड टेकको कुराहरू होला भनेर गऱ्यो भने तपाईँहरू अगाडि बढ्न तयार हुनुहुन्छ।
राजनीतिक रूपले सम्झौता भयो भने अगाडि बढ्न सकिन्छ, तर राजनीतिक रूपले समझदारी नै नभइकन, सम्झौतै नभइकन, होइन, उयो अखबारले र अनलाइनवालाहरूले मन्त्रालय बाँडिदियो अनि त्यो मन्त्रालय पछि दौड्दैनन् पार्टी।
तपाईँहरूलाई एउटा डर छ कि छैन? तपाईँहरू विगतमा चाहिँ यो सरकारमा जब जब सहभागी हुनुभयो तब तब तपाईँहरूको पार्टी विभाजन भयो
त्यो सरकारमा सहभागी भएर विभाजन भएको भए एमाले विभाजन हुन्थ्यो, काङ्ग्रेस विभाजन हुन्थ्यो, लामो सरकार भए त उनीहरू नै बस्यो नि, किन भएन? किन भएन?
भनेपछि तपाईँहरूको पार्टी विभाजन हुने त्यस्तो डर त छैन?
होइन, त्यो विभाजन हुने कारण अलग हुन्छ, नहुने कारण अलग हुन्छ। मधेसका पार्टीहरू पनि फुटे जुटे, ती क्रमहरू पनि त्यहाँ पनि रहेका हुन् र माओवादी पनि फुटे, 7 टुक्रा भयो, जुट्ने फुट्ने चलिरहन्छ। त्यस कारणले बहुदलीय व्यवस्थामा पार्टी बन्ने, टुट्ने, फुट्ने, जुट्ने कार्यहरू चलिरहन्छ, त्यो कुन ठुलो कुरा हो र, बन्ने पनि हुन्छ।
हुन्छ, यहाँलाई एकदमै धेरै धेरै धन्यवाद छ समयको लागि र यहाँलाई शुभकामना पनि छ। यदि यहाँले मन्त्रालय सम्हाल्दै हुनुहुन्छ भने राम्ररी सम्हाल्नु होला। हाम्रो नेपाली जनताको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना र जनताको मागको विषयमा जुन तपाईँहरूले एउटा चाहिँ शर्त राख्नु भएको छ अथवा चाहिँ अडान राख्नु भएको छ त्यो पनि कायम राखिराख्नु होला।
धन्यवाद।